प्रधानमन्त्री बालेन्द्र शाहद्वारा फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका पदाधिकारीहरूसँग छलफल। स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यात प्रवर्धनमा सरकारले आवश्यक सहजीकरण गर्नेमा प्रतिबद्धता व्यक्त। राष्ट्र ब्याङ्कलाई थप स्वायत्त र प्रविधि मैत्री बनाउन ऐन संशोधन गर्न आवश्यक रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। नेपालमा 30,000 मेट्रिक टन रासायनिक मल भित्रिन सुरु। मल भारतको कोलकाता बन्दरगाहमा आइपुगेको कृषि मन्त्रालयद्वारा जानकारी। दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले नगराएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। नेपालमा योजनाबद्ध रूपमा दुष्प्रचार भइरहेको भनाई। एमालेलाई राजनीतिक रूपमा अझै पनि एक्ल्याउने प्रयास भइरहेको ओलीको जिकिर। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवा आबद्ध दुई कम्पनीमा शंकास्पद कारोबार भएको भन्दै अनुसन्धान सुरु। जयवीरको खातामा आएको 2.5 करोडमाथि अनुसन्धान जारी। संघीय संसदका दुवै सदनका सांसदलाई आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण तोकिएको समयभित्र अनिवार्य रूपमा पेश गर्न संघीय संसद सचिवालयको आग्रह। अवकाश पाइसकेको व्यक्तिलाई करारमा नराख्न सामान्य प्रशासन मन्त्रालयको पत्र। हाल करारमा कार्यरत कर्मचारीको सम्झौता अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित निकायमै निरन्तरता दिन निर्देशन। 3 बुँदे माग अघि सार्दै डाक्टर गोविन्द केसीले दिए सत्याग्रहको चेतावनी। केसीद्वारा चिकित्सा शिक्षा क्षेत्रलाई पूर्ण रूपमा गैर नाफामूलक बनाउन सरकारसँग माग। मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गर्ने तयारी, विशेष ऐन र न्यायाधिकरण गठन गरिँदै। बागमतीमा मन्त्रालयको संख्या 14बाट 8मा झरियो, 6 मन्त्री बिना विभागीय। लुम्बिनी प्रदेशमा सत्ता समीकरणमा हलचल, दलहरूको दाउपेचले अस्थिर प्रदेश सरकार। नेकपा अध्यक्ष प्रचण्डले श्रीलंकामा प्रस्तुत गरे समाजवादको राजनीतिक रूपरेखा। एसियाली कम्युनिस्ट आन्दोलनका ऐतिहासिक उपलब्धि, चुनौती तथा त्यसबाट सिकिएका महत्वपूर्ण पाठबारे विश्लेषण। एक दिन पनि टिकेन तातो पानी नाका, वर्षाले सडक बगाउँदा फेरि भयो बन्द। सुदूरपश्चिम सरकारको बजेट पारित नभए पनि राजस्व संकलन नरोकिने। प्रस्तावित नयाँ संरचनामा स्वास्थ्य मन्त्रालयबाट अतिरिक्त सचिव पद हटाउने तयारी। जनकपुरमा मिटर ब्याजीलाई कारवाहीको माग गर्दै प्रदर्शन। एसिसी महिला अन्डर 19 प्रिमियर कपमा नेपाललाई सुपर ओभरमा पराजित गर्दै युएई फाइनलमा प्रवेश। र फिफा विश्वकप फुटबल 2026 का विजेताहरूले ऐतिहासिक रूपमा पहिलो पटक च्याम्पियनसिप रिङ अर्थात् औँठी पनि प्राप्त गर्ने। यी हुन् आज साउन 1 गते शुक्रबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका समाचारका शीर्षकहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन 1 गते शुक्रबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हरेक दिन हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यात प्रवर्धनका लागि सरकारले आवश्यक सहजीकरण गर्नेमा प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका पदाधिकारी र सदस्यसँग छलफलमा प्रधानमन्त्री शाहले जुत्ता चप्पलको आयात प्रतिस्थापन तथा रोजगारी सृजनाका लागि आवश्यक सहयोग पुर्याउने बताउनु भएको हो। उहाँले तीनवटै तहको सरकारको समन्वयमा जुत्ता चप्पल उत्पादन सम्बन्धी सिपमूलक तालिम सञ्चालन तथा नेपाली जुत्ता चप्पलको प्रवर्धन तथा बजारीकरणमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने बताउनु भएको छ। त्यस्तै उद्योगको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयातको सीमामा ट्र्याकिङ तथा अभिलेख व्यवस्थापन प्रभावकारी बनाइने उहाँको भनाइ छ। छलफलमा संघका पदाधिकारी तथा सदस्यले विभिन्न सीमा नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न, करको दायरा बाहिर रहेका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उत्पादनलाई कानूनी दायरामा ल्याउनु, गुणस्तरहीन जुत्ता चप्पलको आयात नियन्त्रण तथा आयातित जुत्ता चप्पलमा अनिवार्य गुणस्तर परीक्षण लागू गर्न प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूले सरकारबाट आवश्यक नीतिगत सहयोग, बजार संरक्षण र उद्योग मैत्री व्यवस्था भए स्वदेशी जुत्ता चप्पल उद्योग पूर्ण रूपमा क्षमतामा सञ्चालन हुन सक्ने विश्वास दिलाएका थिए। संघका अध्यक्ष सुरज बन्जाडे, निवर्तमान अध्यक्ष रुद्र नेउपाने, महासचिव निर्मल भट्टराई, सल्लाहकार कालीदास गौतम, सदस्य एवं प्रतिनिधि सभा सदस्य विदुषी राणा लगायतको सहभागिता रहेको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र ब्याङ्कलाई थप स्वायत्त, व्यावसायिक र प्रविधि मैत्री संस्थाका रूपमा विकास गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 संशोधन गर्नु अपरिहार्य भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा प्रस्तावित विधेयकमाथिको प्रारम्भिक छलफलमा बोल्दै उहाँले बदलिदो आर्थिक परिवेश, वित्तीय क्षेत्रका चुनौती तथा प्रविधिको तीव्र विकासलाई ध्यानमा राखेर ऐन परिमार्जन गर्न लागि स्पष्ट पार्नुभयो। अर्थमन्त्री वाग्लेका अनुसार कोभिड-19 महामारीका बेला नेपालको भुक्तानी सन्तुलनमा दबाव परेपछि अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफबाट लिएको विस्तारित कर्जा सुविधा ECF अन्तर्गत गरिएका सुधारका प्रतिबद्धता समेत विधेयक मार्फत कार्यान्वयन गर्न खोजिएको हो। उहाँले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले केन्द्रीय ब्याङ्कको स्वायत्तता सुदृढ गर्न महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै गभर्नरको नियुक्तिलाई राजनीतिक हस्तक्षेपबाट जोगाउने व्यवस्था ऐनको प्रमुख उपलब्धि भएको बताउनु भएको छ। नेपालमा 30,000 मेट्रिक टन रासायनिक मल भित्रिन सुरु भएको छ। ग्लोबल टेन्डर मार्फत नेपालका लागि 30,000 मेट्रिक टन रासायनिक मल भारतको कोलकाता बन्दरगाहमा आइपुगेको कृषि, वन तथा पर्यावरण मन्त्रालयले जनाएको छ। उक्त मलमध्ये 1250 मेट्रिक टन मल नेपालतर्फ ढुवानी सुरु भइसकेको छ। यो ढुवानी सुरु भएको मल करिब 4 दिनभित्रै नेपाल आइपुग्ने अनुमान गरिएको छ, कृषि, वन तथा पर्यावरण मन्त्रालयले जनाएको छ। बाँकी रहेको मल हाल कोलकाता बन्दरगाहमै प्याकेजिङ ब्यागिङको काम भइरहेको छ। प्याकेजिङ सम्पन्न भएसँगै क्रमशः बाँकी खेप पनि छिटो नै नेपाल भित्रिने कृषि, वन तथा पर्यावरण मन्त्रालयको दावी छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2058 साल जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डबारे स्थापित आधिकारिक कथामाथि प्रश्न उठाउँदै तत्कालीन युवराज दिपेन्द्र शाहले उक्त घटना गराएको भन्ने दावी सत्य नभएको बताउनु भएको छ। गृहमन्त्री सुदन गुरुङले आफ्नो दोस्रो कार्यकाल सुरु गरेको दिन दरबार हत्याकाण्डको पनि फाइल फेरि खोल्ने निर्णय गर्नुभएको थियो। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टीको वेबसाइट तथा मोबाइल एपको परिमार्जित संस्करण सार्वजनिक कार्यक्रममा बोल्दै ओलीले दरबार हत्याकाण्ड लगतै युवराज दिपेन्द्रको प्रेम सम्बन्धसँग जोडेर तयार पारिएको रेडिमेड कथा विश्वव्यापी रूपमा फैलाइएको दावी गर्नुभयो। उहाँले दरबार हत्याकाण्डको वास्तविकता अझै पनि सार्वजनिक नभएको उल्लेख गर्दै तत्कालीन घटनाबारे फैलाइएको विवरण तथ्यमा आधारित नभएको दावी गर्नुभयो। विश्वका प्रमुख संचार माध्यमहरूले समेत घटनाको स्वतन्त्र अनुसन्धान नगरी एउटै कथालाई आधार बनाएर प्रचार गरेको भन्दै उहाँले आश्चर्य व्यक्त गर्नुभएको छ। सोही कार्यक्रममा ओलीले वर्तमान सरकार लोकतान्त्रिक मूल्य विपरीत अघि बढिरहेको आरोप लगाउनु भएको छ। केही दिनअघि किर्तिपुरमा जेनजी अभियन्ता माजिद अन्सारीमाथि भएको प्रहरी व्यवहारको उल्लेख गर्दै उहाँले शान्तिपूर्ण गतिविधिमाथि समेत दमन भइरहेको बताउनु भएको छ। यसैबीच एमाले अध्यक्ष ओलीले समाजमा झुटलाई सत्यका रूपमा प्रत्याउने प्रवृत्ति बढ्दै गएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले एमाले विरुद्ध योजनाबद्ध रूपमा झुटो प्रचार र दुष्प्रचार भइरहेको पनि दावी गर्नुभएको छ। आफूहरूले गरेका कामको श्रेय अरूले लिने र झुटो कथा निर्माण गरेर जनतालाई भ्रमित बनाउने प्रवृत्ति बढेको उहाँको आरोप रहेको छ। यसैबीच एमाले अध्यक्ष ओलीले एमालेलाई राजनीतिक रूपमा अझै पनि एक्ल्याउने प्रयास भइरहेको दावी गर्नुभएको छ। उहाँले एमाले अरू कुनै पनि राजनीतिक शक्तिको सहारामा टिक्ने पार्टी नभई आफ्नै शक्ति र पहिचानका आधारमा अघि बढेको पार्टी भएको बताउँदै एमाले मजबुत वृक्ष भएको दावी गर्नुभएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवा आबद्ध रहेका दुई कम्पनीबाट शंकास्पद कारोबार भएको र त्यसमाथि अनुसन्धान सुरु गरिएको दावी गरेको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेल लगायत 16 जना विरुद्ध विशेष अदालतमा दायर सम्पत्ति शुद्धिकरणको मुद्दामा विभागले जयवीरमाथि अनुसन्धान अघि बढेको भनी खुलाएको हो। विभागले विशेष अदालतमा पेश गरेको विवरण अनुसार डीजी हब प्राली र स्कलर इन्टरनेसनल प्रालीमा शंकास्पद कारोबार भएको हो। दुवै कम्पनीमा जयवीरको लगानी भएको दावी गर्दै विभागले ती कम्पनीहरूमा 2 करोड 60 लाख रुपैयाँ प्राप्त भएको र त्यो शंकास्पद रहेको दावी गरेको छ। जयवीरका कम्पनीहरूमा हिमालयन एसेट्स म्यानेजमेन्ट प्रालीबाट रकम भुक्तानी भएको थियो। हिमालयन एसेट्स प्रालीका व्यवसायी दीपक भट्टको पूर्ण नियन्त्रणमा रहेको कम्पनी रहेको विभागको दावी छ। विभागले विशेष अदालतमा पेश गरेको आरोप पत्रमा भनेको छ, कसुरबाट रकम प्राप्त गरेको हुन सक्ने देखिँदा सोतर्फको अनुसन्धानलाई निरन्तरता दिई कानून बमोजिम गरिनेछ। गत 23 असारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा एवं पूर्व मन्त्री डाक्टर आर्जु राणाका छोरा जयवीरलाई 7 दिनभित्र उपस्थित हुन पत्र काटेको थियो। विभागका अनुसन्धान अधिकृतहरूको टोलीले बुढा नीलकण्ठ स्थित देउवा निवासको भग्नावेशमा पुगेर 7 दिनभित्र उपस्थित हुनु भनी म्यादको सूचना टाँसेर भोलिपल्ट गोर्खापत्र दैनिकमा त्यही आशयको सूचना जारी गरेको थियो। त्यस्तै गोर्खापत्रमा अनुसन्धानको सिलसिलामा तपाईसँग केही कुरा बुझ्नु पर्यो भएको भनेको भन्दै सूचना पनि जारी गरेको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 41 अनुसार सम्पर्कविहीन व्यक्तिको हकमा बढीमा 30 दिनसम्मको म्याद दिई सूचना गर्न पाउने अधिकार अनुसन्धान अधिकृतलाई रहेको छ।
संघीय संसद सचिवालयले संघीय संसदका दुवै सदनका सांसदलाई आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण तोकिएको समयभित्र अनिवार्य रूपमा पेश गर्न आग्रह गरेको छ। सचिवालयको सांसद सुविधा व्यवस्थापन शाखाले सूचना जारी गर्दै भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 बमोजिम सांसदहरूले आफ्नो सम्पत्ति विवरण कानूनले तोकेको अवधिभित्र बुझाउनु पर्नेछ। सूचना अनुसार आर्थिक वर्ष 2082-83 समाप्त भएको मितिले 60 दिनभित्र अर्थात् 2083 साउन 1 गतेदेखि भदौ 29 गतेसम्म सांसदहरूले आफ्नो तथा आफ्नो परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्तिको अद्यावधिक विवरण त्यसको तेस्रो र आवश्यक प्रमाणसहित सचिवालयमा पेश गर्नुपर्नेछ। सार्वजनिक पद धारण गरेका व्यक्तिले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानूनी व्यवस्था रहेको सचिवालयले स्मरण गराएको छ। सम्पत्ति विवरण सार्वजनिक पदमा रहेका व्यक्तिको आर्थिक पारदर्शिता, जवाफदेहिता र सुशासन प्रवर्धनका लागि अनिवार्य व्यवस्था मानिन्छ। सचिवालयले तोकिएको समयभित्र सम्पत्ति विवरण नबुझाए कानून बमोजिम कारवाही हुने प्रावधान रहेको भन्दै सबै सांसदलाई समयमै विवरण पेश गर्न आग्रह गरिएको छ। सरकारी अवकाश पाइसकेका व्यक्तिलाई करारमा नराख्न भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्राचार गरेको छ। सामान्य प्रशासनले सबै मन्त्रालय, आयोग, सचिवालय, कार्यालय र निकायलाई पत्र लेखेर निवृत्ति भरण पाइसकेकालाई करारमा नराख्न भनेको हो। हाल करारमा कार्यरत कर्मचारीलाई अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित निकायमै करार सम्झौता निरन्तरता दिन भनिएको छ। नयाँ स्थापना भएका निकायमा सिर्जना हुने दरबन्दीमा वा कुनै पनि निकायमा रिक्त भएको दरबन्दीमा करारमा काममा लगाउनु पर्ने भएमा नयाँ व्यक्तिलाई करारमा नलिई विभिन्न निकायमा पुलमा रहेका करारका कर्मचारीलाई भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत काम गरी माग गरी करार सम्झौता गरी काममा लगाउन सकिने पत्रमा उल्लेख गरिएको छ। विभिन्न मन्त्रालय अन्तर्गतका एकीकरण वा खारेज हुने निकायको हकमा आवश्यक पर्ने न्यूनतम जनशक्ति सम्बन्धी मन्त्रालयले यकिन गरी हाल सोही निकायमा करारमा कार्यरत कर्मचारीहरू मध्येबाटै काममा लगाउन भनिएको छ। करारमा राखिएका कर्मचारीको आवश्यक तलब भत्ता सम्बन्धित सम्पर्क मन्त्रालयको अनुरोधमा अर्थ मन्त्रालयले व्यवस्था गर्ने भएको छ। प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा बढ्दो निजी स्वार्थको प्रभाव हटाउन तथा चिकित्सा शिक्षालाई कानून अनुसार पूर्ण रूपमा गैर नाफामूलक बनाउन सरकारसँग माग गर्नुभएको छ। मागहरू साउन 5 गतेभित्र सम्बोधन नभए सत्याग्रह सहितका आन्दोलनका कार्यक्रम पनि सुरु गर्ने चेतावनी उहाँले दिनुभएको छ। उहाँले प्रेस विज्ञप्ति जारी गर्दै सो चेतावनी दिनुभएको हो। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा विशुद्ध सार्वजनिक सेवा तथा गैर नाफामूलक क्षेत्र भएको उल्लेख गर्दै उहाँले विकसित मुलुकहरूमा समेत यी क्षेत्र सरकारी वा गैर नाफामूलक संस्था मार्फत सञ्चालन हुने गरेको बताउनु भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075ले 2085 सालभित्र चिकित्सा शिक्षालाई पूर्ण गैर नाफामूलक बनाउने व्यवस्था गरे पनि त्यसको कार्यान्वयनका लागि सरकारले आवश्यक तयारी नगरेको आरोप उहाँले लगाउनु भएको छ। डाक्टर केसीले निजी शिक्षण संस्थासँग स्वार्थ गाँसिएका व्यक्तिहरूलाई चिकित्सा शिक्षा सम्बन्धी नियामक निकाय तथा मेडिकल विश्वविद्यालय लगायतका संस्थामा नियुक्त गर्ने क्रम जारी रहेको भन्दै त्यसले चिकित्सा शिक्षा र स्वास्थ्य प्रणालीमा दीर्घकालीन नकारात्मक असर पार्ने बताउनु भएको छ। उहाँले स्वार्थको द्वन्द्व हुने गरी नियामक निकाय तथा मेडिकल विश्वविद्यालयमा गरिएका नियुक्ति तत्काल खारेज गर्न, चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्ने तथा आवश्यक मापदण्ड पूरा र पूर्वाधार बिना निजी कलेजहरूको सीट संख्या बढाउने प्रस्ताव फिर्ता लिन तथा चिकित्सा शिक्षालाई पूर्ण गैर नाफामूलक बनाउने कानूनी व्यवस्था तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभएको छ। विज्ञप्तिमा सरकारी भन्दा न्यूनतम मापदण्ड समेत पूरा नगरेका निजी मेडिकल, डेन्टल र नर्सिङ कलेजहरूको संख्या बढ्दै गएको उल्लेख गर्दै वर्तमान सरकारको चिकित्सा शिक्षा तथा स्वास्थ्य नीति निर्माण, कार्यान्वयन र सार्वजनिक संस्थानहरूमा हुने नियुक्तिमा निजी मेडिकल व्यवसायी तथा उनीहरूको प्रभाव बढेको दावी गरिएको छ। नेपाल सरकार र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन बीच मिटर ब्याज समस्या दीर्घकालीन रूपमा समाधान गर्न 6 बुँदे सहमतिको मस्यौदा तयार भएको छ। मस्यौदामा मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गर्ने, विशेष ऐन ल्याउने, मिटर ब्याज सम्बन्धी विशेष न्यायाधिकरण गठन गर्ने तथा आन्दोलन स्थगित गर्ने विषय समेटिएका छन्। मस्यौदा अनुसार मन्त्री परिषदले मिटर ब्याज प्रथालाई गम्भीर आर्थिक अपराधका रूपमा घोषणा गर्नेछ। साथै मिटर ब्याजसँग सम्बन्धित फर्जी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन पास, बाध्यकारी चेक लगायतका अवैध लिखित खारेज गर्ने प्रक्रिया अघि बढाइनेछ। त्यसका लागि कानूनी आधार तयार गर्न मिटर ब्याज अपराध नियन्त्रण सम्बन्धी विशेष ऐन निर्माण प्रक्रिया सुरु गरिने उल्लेख गरिएको छ। सरकारले 3 महिनाभित्र उक्त विशेष ऐनको मस्यौदा तयार गर्ने प्रस्ताव गरेको छ। ऐनमा मिटर ब्याज लेनदेनलाई अवैध घोषणा गर्ने, पीडितलाई क्षतिपूर्ति दिलाउने, हडपिएको जग्गा फिर्ता गराउने, सुदखोरीलाई कानूनी दायरामा ल्याउने तथा मिटर ब्याज सम्बन्धी विशेष न्यायाधिकरण गठन गर्ने व्यवस्था रहनेछ। मस्यौदामा मिटर ब्याज सम्बन्धी मुद्दाको अनुसन्धान, फर्जी लिखितको फरेन्सिक परीक्षण, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान, अदालतमा विचाराधीन मुद्दाको पुनरावलोकनका लागि आवश्यक कानूनी व्यवस्था तथा पीड़ितलाई निशुल्क कानूनी सहायता उपलब्ध गराउने विषय पनि समावेश गरिएको छ। सम्झौता कार्यान्वयनका लागि मन्त्री परिषदको निर्णयबाट सरकार, स्वतन्त्र विज्ञ र आन्दोलनरत पक्षका प्रतिनिधि सम्मिलित उच्चस्तरीय वार्ता संवाद समिति गठन गर्ने तथा 7 दिनभित्र विशेष कार्यदल बनाउने प्रस्ताव पनि गरिएको छ। कोशी प्रदेश सरकारको बसेको मन्त्री परिषदको बैठकले 3 महत्वपूर्ण निर्णय गरेको छ। आज बसेको बैठकले आर्थिक, सामाजिक तथा पूर्वाधार समितिबाट परिमार्जित ग्रामीण सडक सञ्जाल सुधार आयोजना अतिरिक्त लगानीको कारण प्रभावित संरचना, घर टहरा तथा भौतिक सम्पत्तिको क्षतिपूर्ति निर्धारण तथा वितरण निर्देशिका 2083 स्वीकृत गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले बताउनुभयो। त्यसैगरी बैठकले सार्वजनिक खरिद नियमावली 2083 र कानून न्याय तथा प्रदेश मामिला समितिबाट परिमार्जित म अघि बढ्छु कार्यक्रम कार्यान्वयन कार्यविधि 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। बागमती प्रदेश सरकारले खर्च कटौतीका लागि मन्त्रालयको संख्या 14बाट घटाएर 8वटामा झारेको छ। मन्त्रालयको संख्या घटे पनि मन्त्रीको संख्या भने 14 नै यथावत छ। त्यसअनुसार 6 जना मन्त्री बिना विभागीय बनेका छन्। मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सिफारिसमा बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मन्त्री परिषदको नयाँ कार्य विभाजन स्वीकृत गरेसँगै 8 मन्त्रालयलाई मात्रै जिम्मेवारी तोकिएको छ। कार्य विभाजन अनुसार किरण थापा मगर, उर्मिला नेपाल, भरत बहादुर केसी, सुरेश श्रेष्ठ, जयराम थापा र बिनु रायमाझी पौडेललाई बिना विभागीय मन्त्री बनाइएको छ। तर मन्त्री पद, सरकारी सुविधा, सुरक्षा, गाडी र झण्डा भने यथावत कायम छ। मन्त्रालय हटाएर पनि मन्त्री नहटाउँदा राज्यले तलब, भत्ता, गाडी, इन्धन, सुरक्षा तथा अन्य सुविधा भने निरन्तर बेहोर्नु पर्ने अवस्था बनेको छ। यसैबीच नेपाली कांग्रेसले प्रदेश तहमा सत्ता समीकरण फेरबदल गर्ने तयारी गरेपछि लुम्बिनी प्रदेशको वर्तमान सत्ता समीकरण पनि अन्यलमा परेको छ। कांग्रेस शीर्ष तहबाट यो प्रदेश सरकारमा रहेका सबै मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेको छ। एमाले नेतृत्वको प्रदेश सरकारमा कांग्रेसका 5 जना मन्त्री छन्। कांग्रेसका सबै मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउने तयारी भएको थियो, तर सत्ता गठबन्धनको संकट टरेको छ। कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा नबुझाएपछि सत्ता गठबन्धनमा केही बदलाव हुन सकेन। कांग्रेसबाट बिहिबार सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने र सरकारलाई दिएको समर्थन फिर्ता लिन संसदीय दलको बैठक बोलाउने तयारी गरिएको थियो, तर बैठक बस्न सकेन। बिहिबार सरकारमा रहेका मन्त्रीहरूको फिर्ता तथा सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल गर्न संसदीय दलको बैठक बस्ने भनिएको थियो। एक सांसदले भने, तर बैठक बस्न सकेन। सरकारका बारेमा के गर्ने भन्ने विषयमा अनौपचारिक कुराकानी भने नेताहरूका बीचमा भइरहेको छ। संसदीय दलको बैठक बस्ने भनिए पनि बस्न नसकेपछि यसबारे छलफल शुक्रबार अर्थात् आज गर्ने तयारी कांग्रेसको रहेको थियो। शुक्रबार दलको बैठक बसेर ठोस निर्णय लिने तयारीमा कांग्रेस रहेको थियो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले श्रीलंकाको कोलम्बोमा आयोजित ह्यान्ड्स अफ एसिया अन्तर्राष्ट्रिय सम्मेलनमा समाजवादको राजनीतिक रूपरेखा प्रस्तुत गर्नुभएको छ। इन्टरनेसनल पिपुल्स एसेम्ब्लीद्वारा आयोजित सम्मेलनको उद्घाटन सत्रमा प्रमुख वक्ताका रूपमा रहनुभएका सम्बोधन गर्दै संयोजक दाहालले एसियाली कम्युनिस्ट आन्दोलनका ऐतिहासिक उपलब्धि, चुनौती तथा त्यसबाट सिकिएका महत्वपूर्ण पाठबारे विश्लेषण गर्नुभएको थियो। उहाँले बदलिदो विश्व शक्ति सन्तुलन र महाशक्तिहरूबीच बढ्दो प्रतिस्पर्धाको सन्दर्भमा असंलग्नताको नीति र समाजवादी निर्माण उत्पीडित राष्ट्रहरूको साझा ऐतिहासिक आवश्यकता भएको उल्लेख गर्दै त्यसको राजनीतिक रूपरेखा प्रस्तुत गर्नुभएको थियो। सम्मेलनमा श्रीलंकाका वातावरण मन्त्री डाक्टर दम्मिका पातावेन्दीले अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को ऋण कार्यक्रमका कडा शर्तबीच जनपक्षीय विकासको वैकल्पिक मार्ग निर्माणबारे आफ्नो धारणा राख्नु भएको थियो। त्यसै विश्व प्रसिद्ध मार्क्सवादी लेखक तथा इतिहासकार विजय प्रसादले विश्वव्यापी सैनिकरण, सार्वभौम ऋण संकट र उग्र दक्षिण पन्थको उदयलाई एउटै साम्राज्यवादी संरचनाका रूपमा स्पष्ट परस्पर सम्बन्धित अभिव्यक्तिका रूपमा विश्लेषण गर्दै वर्तमान अन्तर्राष्ट्रिय राजनीतिक अवस्थाबारे आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अभिषेक प्रताप शाहका समर्थकले उनी र कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाह विरुद्ध प्रहरीमा दर्ता भएको जाहेरी फिर्ता लिन माग गर्दै दबाब दिएका छन्। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमलाई ज्ञापन पत्र बुझाउँदै सांसद शाह र मेयर शाह विरुद्ध जारी भएको पक्राउ पूर्जी समेत खारेज गर्न माग गरिएको छ। ज्ञापन पत्रमा कृष्णनगर नगरपालिका 2 स्थित भन्सार कार्यालयको छेउमा रहेको शाह कम्प्लेक्समा असार 28 गते दिउँसो भएको घटनाको वास्तविक बुझ्न मात्रै सांसद शाह र मेयर शाह द्वयले पहल गरेको उल्लेख छ। सोही विषयलाई लिएर केही व्यक्तिले राजनीतिक प्रतिशोधका आधारमा दुवैजना विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा झुटा जाहेरी दर्ता गराएको दावी ज्ञापन पत्रमा गरिएको छ। ज्ञापन पत्रमा घटनासँग सम्बन्धित सीताराम शर्मा, रितेश शर्माले अदालत तथा जिल्ला प्रहरी कार्यालयमा दिएको बयानमा आफू डिप्रेसनको औषधि सेवन गरिरहेको उल्लेख गरेको भन्दै त्यस्तो व्यक्तिको जाहेरीका आधारमा राजनीतिक स्वार्थ प्रेरित मुद्दा अघि बढाउन नहुने जिकिर गरिएको छ। ज्ञापन पत्र मार्फत सांसद शाह र मेयर शाहमाथिको मुद्दा तत्काल फिर्ता लिन, निष्पक्ष अनुसन्धान गर्न तथा निर्दोष व्यक्तिमाथि धरपकड नगर्न प्रशासनसँग माग गरिएको छ। नेपाल चीन सीमा जोड्ने तातोपानी नाका सञ्चालनमा आएको एक दिन नबित्दै पुनः बन्द भएको छ। 3 दिनपछि बिहिबार साँझदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको नाका आज बिहान फेरि ठप्प भएको हो। बिहिबार रातभर परेको अविरल वर्षापछि इको क्षेत्रमा माथिबाट आएको खोल्साको भेलले सडक बगाएपछि सीमा नाकाबाट हुने आवतजावत पूर्ण रूपमा रोकिएको हो। स्थानीय प्रशासनका अनुसार खोल्साको पानी सडकमै बस्दा सडक पुनः क्षतिग्रस्त बनेको छ। सडक डिभिजन कार्यालय चरीकोटले मर्मत सम्पन्न गरेपछि हिजो साँझदेखि नै सडकलाई एकतर्फी रूपमा सञ्चालनमा ल्याएको थियो। सडक खुले लगत्तै 35वटा कन्टेनर सीमा पार गर्न सफल भएका थिए, तर इको क्षेत्रमा सडक फेरि भाँसिएपछि नाका पूर्ण रूपमा बन्द भएको हो। यस वर्ष मनसुन ढिलो सुरु भएकाले असार 27 गतेसम्म कोदारी सडक नियमित रूपमा सञ्चालन थियो, तर पछिल्ला 2 दिनको लगातार वर्षाले लिपिङ क्षेत्रमा पहिरो खस्नका साथै वर्षेनी जोखिममा पर्ने इको क्षेत्रमा सडक भाँसिने समस्या फेरि पनि दोहोरिएको छ। उक्त क्षेत्रमा सडक भाँसिएर भोटेकोशी नदीतर्फ झर्ने समस्या प्रत्येक वर्ष दोहोरिने गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को बजेट प्रदेशसभाबाट पारित नभए पनि राजस्व संकलन नरोकिने भएको छ। प्रदेशको आर्थिक मामिला मन्त्रालयले एक सूचना जारी गरी राजस्व संकलन जारी रहने जानकारी गराएको छ। बजेटसँगै प्रस्तुत भएको आर्थिक विधेयक 2083 पनि प्रदेशसभामा विचाराधीन रहेको र पारित गर्ने समय बिहिबारै सकिएकाले त्यहाँ अन्यलता उत्पन्न भएको छ। मन्त्रालयले उक्त विधेयक प्रदेशसभाबाट पारित भई प्रमाणीकरण वा थप व्यवस्था नभएसम्मका लागि राजस्व संकलन सम्बन्धी कार्य प्रदेशको सामयिक राजस्व संकलन सम्बन्धी ऐन 2081 को दफा 3 मा व्यवस्था अनुसार प्रदेश आर्थिक ऐन 2082 अनुसार गर्न गराउन सबैलाई सूचित गरेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले तयार पारेको प्रस्तावित नयाँ संगठन संरचनामा हाल कायम रहेको 12औं तहको अतिरिक्त सचिव पद हटाउने प्रस्ताव गरिएको छ। प्रस्तावित संरचना अनुसार मन्त्रालयको नेतृत्व सचिवले गर्ने व्यवस्था गरिएको छ। सचिव मुनि 3 महाशाखा र स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइ रहनेछ। हाल मन्त्रालयमा 12औं तहको अतिरिक्त सचिवको दरबन्दी रहेको छ। उक्त पदमा डाक्टर संगीता कौशल मिश्र र डाक्टर श्रीकृष्ण श्रेष्ठ कार्यरत रहेका छन्। तर नयाँ प्रस्तावित संरचनामा अतिरिक्त सचिवको व्यवस्था नराखिएकोले यो पद खारेज हुने संकेत देखिएको छ। प्रस्ताव अनुसार सचिवको मातहत नीति योजना तथा जनस्वास्थ्य समन्वय महाशाखा, स्वास्थ्य खाद्य स्वच्छता तथा औषधि गुणस्तर नियमन महाशाखा तथा प्रशासन तथा सूचना प्रविधि महाशाखा रहनेछन्। साथै स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापनका लागि छुट्टै इकाइ गठन गर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। नीति योजना तथा जनस्वास्थ्य समन्वय महाशाखा अन्तर्गत नीति योजना तथा बजेट शाखा, अनुगमन मूल्याङ्कन तथा अनुसन्धान शाखा तथा स्वास्थ्य समन्वय, जनसंख्या तथा सूचना व्यवस्थापन शाखा रहने प्रस्ताव छ। त्यस्तै स्वास्थ्य शाखा, खाद्य स्वच्छता तथा औषधि गुणस्तर नियमन महाशाखा अन्तर्गत स्वास्थ्य संस्था मापदण्ड तथा गुणस्तर नियमन शाखा, चिकित्सा सेवा, शिक्षा तथा वैकल्पिक चिकित्सा शाखा तथा खाद्य तथा औषधि गुणस्तर नियमन शाखा रहने व्यवस्था गरिएको छ। जनकपुरमा पक्राउ परेका मिटर ब्याजीलाई कारवाहीको माग गर्दै प्रदर्शन भएको छ। मिटर ब्याजीको आरोपमा जनकपुर धाममा उपमहानगरपालिका 16 बस्ने हरेराम शाह, उनकी आमा रेखा कुमारी शाह र काका गोपाल शाहलाई धनुषा प्रहरीले पक्राउ गरेको थियो। उनीहरूमाथि कडा कारवाही हुनुपर्ने, छाड्न नपाइने भन्दै मिटर ब्याज पीडितहरूले प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडितहरूले जिल्ला प्रशासन कार्यालय धनुषा, जिल्ला प्रहरी कार्यालय धनुषा र जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन गरेका हुन्। पक्राउ परेकाहरूले लामो समयदेखि मिटर ब्याजको धन्दा चलाएर दर्जनौंको धन सम्पत्ति बेइमानीपूर्वक हत्याएको र शोषण गरेको उनीहरूको आरोप छ। अन्य मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्ने र पीडितहरूले न्याय प्रदर्शनकारीको माग गरेका छन्।
चितवनका अस्पतालमा आएका बिरामी मध्ये 893 जनामा स्क्रब टाइफस पुष्टि भएको छ। चितवनका विभिन्न अस्पतालमा पुगेका बिरामी मध्ये 893 जनामा स्क्रब टाइफस संक्रमण देखिएको हो। गत आर्थिक वर्षमा जिल्लाका अस्पतालमा पुगेका बिरामी मध्ये 11,419 जनाको परीक्षणका क्रममा उनीहरूमा स्क्रब टाइफसको संक्रमण देखिएको हो। जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक राम केसीका अनुसार संक्रमित मध्ये 621 जना चितवनका रहेका छन्। जिल्लामा भेटिएका संक्रमित मध्ये रत्ननगर नगरपालिकाका 246 जना, खैरनी नगरपालिकाका 117 जना, भरतपुर महानगरपालिकाका 90 जनामा यो रोगको संक्रमण देखिएको हो। त्यस्तै राप्ती नगरपालिकाका 82 जना, कालिका नगरपालिकाका 69 जना र माडी नगरपालिकाका 7 जना र इच्छा कामना गाउँपालिकाका 10 जनामा पनि यो रोगको संक्रमण देखिएको केसीले बताउनु भएको छ। प्रसुतिको क्रममा मृत्यु भएकी काठमाडौँको गोठाटारकी मनिता शर्माको उपचारको क्रममा एभरेस्ट अस्पताल र उपचारमा संलग्न स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ज्योत्सना शर्मा तिवारीले लापरवाही गरेको उपभोक्ता अदालतले ठहर गरेको छ। उपभोक्ता अदालतले दिएको फैसलामा एभरेस्ट अस्पताल र चिकित्सकको उपचारमा लापरवाही पुष्टि गर्दै पीडित पक्षलाई कुल 39 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउन आदेश दिएको हो। अदालतका प्रवक्ता होमनाथ कणेलका अनुसार अध्यक्ष डाक्टर दिवाकर भट्ट र सदस्य गेहेन्द्र राज रेग्मीको इजलासले एभरेस्ट अस्पतालबाट 30 लाख रुपियाँ र डाक्टर ज्योत्सना शर्मा तिवारीबाट 9 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको हो। साउने संक्रान्तिका दिन बिहान झरीका बीच पनि पशुपतिनाथ मन्दिरमा भक्तजनको लर्को लागेको थियो। साउन महिना भगवान शिवको महिना भएकाले यो महिनामा धेरै भक्तजन पशुपतिनाथ लगायत देशभरका शिवालयमा पूजा आराधना एवं दर्शनका लागि जाने गर्दछन्। पशुपतिनाथ र शिवालयमा हरियो एवं रातो पहिरनमा सजिएका महिलाको विशेष उपस्थिति देखिन्छ। साउनमा पशुपतिनाथ पुग्ने भक्तजनका लागि सहज रूपमा दर्शन गराउने सुविधा दिने उद्देश्यले कोषले विभिन्न तयारी पनि अघि बढाएको छ। अब खेल प्रसंग। संयुक्त अरब इमिरेट्स युएई एसीसी महिला अन्डर 19 प्रिमियर कपको फाइनलमा प्रवेश गरेको छ। मलेसिया स्थित वायु मास ओभल स्टेडियममा नेपाललाई सुपर ओभरमा पराजित गर्दै युएईले उपाधि यात्रा तय गरेको हो। सुपर ओभरमा नेपालले दिएको 7 रनको सामान्य लक्ष्य युएईले 3 बलमा बिना क्षति पूरा गरेको हो। युएईले उपाधिका लागि थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि युएईले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा अल आउट हुँदै 100 रन मात्र जोडेपछि खेल सुपर ओभरमा गएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएई 19.5 ओभरमा सबै विकेट गुमाउँदै 100 रनमा समेटिएको थियो। युएईले 17 रनमै 3 विकेट गुमाउँदै कमजोर सुरुवात गरेको थियो। नेपाली बलरहरूको कसिलो प्रदर्शनका कारण युएईले कुनै पनि समयमा ठूलो साझेदारी बनाउन सकेन। युएईका लागि मेहुल प्रवण कुलकर्णीले सर्वाधिक 30 रन बनाइन्। लावण्य केनीले 25 रन तथा नेहा कुमारी 19 रनमा अभिजित रहिन्। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि रिया शर्माले उत्कृष्ट बलिङ गर्दै 3.5 ओभरमा मात्र 8 रन खर्चेर 3 विकेट लिइन्। अनु कडायतले 4 ओभरमा 22 रन दिएर 3 विकेट हात पारिन्। तृष्णा विश्वकर्माले 2 तथा मनिषा उपाध्यायले 1 विकेट लिँदै युएईको इनिङ्स समेट्न महत्वपूर्ण भूमिका खेले। र फिफा विश्वकप फुटबल 2026 का विजेताहरूले ऐतिहासिक रूपमा पहिलो पटक च्याम्पियनसिप रिङ औठी प्राप्त गर्ने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अनुसार विश्वकपका विजेताहरूले ट्रफी र स्वर्ण पदकका साथै च्याम्पियनसिप रिङ पनि प्राप्त गर्ने भएका हुन्। अमेरिकाको न्युयोर्क न्यू जर्सी रंगशालामा आइतबार राति 12:45 बजे हुने विश्वकपको फाइनलमा उपाधिका लागि स्पेन र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुनेछ। सेमी फाइनलमा स्पेनले फ्रान्सलाई र अर्जेन्टिनाले इङ्ल्यान्डलाई हराउँदै उपाधि नजिकै पुगेका हुन्। फिफाले सन् 2026 को प्रतियोगिताको सम्झनामा 2026 थान च्याम्पियनसिप रिङ तयार पारेको छ। विजेता टोलीका सदस्यहरूलाई 30वटा औँठी प्रदान गरिनेछ भने बाँकी 1996वटा आधिकारिक रूपमा इजाजत प्राप्त स्मृति सामग्रीका रूपमा विश्वभर उपलब्ध गराइनेछ। हस्त दर्शकवृन्द, यी हुन् आज साउन 1 गते शुक्रबार दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।